हजुरलाई स्वागत छ आजको नयाँ नयाँ ताजा ताजा मेरो भ्लगमा। आज चाहिँ हामी चोबार गइरहेको छौँ। अब चोबारको डाँडा चाहिँ टाढा, धेरै नै टाढा छ। अब हिँड्छौँ। भ्लग पनि कस्तो ठाउँमा बनाइरहेको कि हामी खेतहरूको बिचमा त दाइकेर हेर कुन पोजमा बसिरहेको, उता त गर्मी भएर छाता उडेर आयो पुरै, यता त हरियाली छ। अब एकछिनमा चोबार जान्छौँ, मस्त अब मस्तले चोबार जान्छौँ। चोबार गइसकेपछि हजुरलाई देखाउँछु यस्तो डाँडाको भ्यू, आनन्द कस्तो आनन्द आउँछ। ल सिधै चोबारको डाँडा मिल्छौँ। ल बाई। अब चाहिँ हामी चोबारको डाँडा पुगिसक्यौँ। यस्ता यता हेर्नु, चोबारको डाँडा पुगिसक्यो। देवेन्द्र दाई अगाडि छन्, उता हेलो गर्दैछ। ल माथि जान्छु मस्त। ल माथि गइसकेपछि हजुरलाई देखाउँछु कस्तो भइरहेको दाइ। उडेर माथि मस्त छ। अब यता डाँडा यहाँनिर आइसक्यो। अघि खेतै खेत आएको होइन गाइस, पुरै लड्यो भने पुरै खुट्टै पुरै हिलो लाग्यो। देवेन्द्र दाइले सर्टकट सर्टकट भने सर्टकट सर्टकट भने आफू चाहिँ दुई पटक लड्यो पुरै खेतबारीमा। मलाई तान्नु छोडेर पुरै तल पुरै प्यान्ट खराब छ होइन, के गर्नु अब। दाइ भनेपछि चाहिँ यस्ता हुन्छन्, दाइ भने खत्तम एकदम प्यान्ट फोहोर भयो। अब एक दुई घन्टा घुम्छौँ मस्तले, अनि त्यसपछि अब घर जान्छौँ। नजिक हिँड्दैछौँ, हल्का हिँड्दाखेरि माथि गाह्रो पर्छ होला, यस्ता त सामान्य। ल माथि पुगिसकेपछि हजुरलाई देखाउँछु। अहिलेको लागि चाहिँ चटपटी पसलमा आइरहेको छु, चटपटी बनाउन लगाएको छु। काका चाहिँ चटपटी बनाइरहेछन्।
हाम्रो अङ्कल र हाम्रो आन्टी हुनुहुन्छ।
दालमोट हाल्नुभयो।
उहाँ चाहिँ 58 सालदेखि नै यहाँ चटपटे बेचिरहनु भएको छ। के थिएन अनि आन्टी यतातिर?
के थिएन, चौर हो।
चौर थियो
पहिला सबै चौर हो बाबु यो।
आन्टीले भन्नु, यहाँ पुरै चौर थियो अरे पहिला पनि, अहिले पनि त्यस्तै छ। यो पसलहरू पनि थिएन, के थिएन, अङ्कलको मात्रै एउटा पसल थियो अरे। यहाँ लेजदेखि लिएर पानी, कुरकुरेहरू, चटपटे, पानीपुरी, फ्रुटी, कोल्ड ड्रिङ्क, बस्ने ठाउँ पनि मजाको छ होइन, माथि पनि छ होइन।
माथि देखाइदिनु शीतल थियो नि बाबु, पाल हालेर सबै त्यहाँ
शीतलपुरी थियो अरे यतातिर होइन, तर अलिकति अब च्यात्यो कि बर्खा आएर होला होइन।
बर्खाले गर्दा सबै त्यहाँ बाँसहरू हालिरहेको छ नि।
आउनु होला अब चोबार घुम्न आउनुभयो भने अब भेट्नु होला हाम्रो अङ्कललाई। ठ्याक्कै त्यहाँबाट आउनु होला, टक्कै योबाट आउनु होला, अनि यहाँ आएर अङ्कल चाहिँ भेट्नुहुन्छ तपाईँहरूलाई। अङ्कललाई सकेसम्म सहयोग गर्नु होला, बस्नु होला है। ल हामी चाहिँ लाग्यो है अङ्कल आन्टीबाट चटपटे किने। हामी फेरि आउँछौँ अङ्कल, फेरि आउँछौँ हामी। हामी चाहिँ अब जान लागेको माथि अब चोबारको डाँडामा। मजाको भाइ हाम्रो घुम्दैछ भाइहरू, मजाले गर रमाइलो है साथी। लाइफ भनेको इन्जोय गर्ने हो, इन्जोय गरिराख्नुपर्छ हामीहरू। को हो त्यो, को हो त्यो?
तल अङ्कलबाट कुरा गरेर माथि खत्रै छ कि यतातिर। म चाहिँ पहिले आएको एकपटक, दाइहरू चाहिँ पहिलोपटक आइरहनु, उता हेरिरहेछन्, अचम्मित परिरहन् पुरै तल तल ऊ हेरिरहन्। यता हेर्दाखेरि पनि पुरै डर लाग्छ कि यता यस्तो पुरै डाँडामा हेर मन्दिर खत्रै पानी पऱ्यो भने त यहाँको हालत के होला है। यस्तो मजा पुरै आनन्द। सबै यतातिर भाइहरू पनि चङ्गा उडाइरहेछन्। यता पुरै आकाशको बादलको भ्यू पनि यतै बसौँ, यतै रमाउँ, यतै सुतौँ जस्तो लाग्छ मलाई त। तपाईँले के लाग्छ भन्नुहोस्?
मैले चाहिँ सोचे पनि थिएन कि यतिसम्मको राम्रो चाहिँ वातावरण हुन पाउन सकिन्छ हाम्रो चाहिँ अब नेपाल, विशेष गरी ठाउँमा।
अब त्यो यस्तै हो। अब बबाल देखिरह उता शाहरुख खानको पोच हो दाइ है भाइ।
मोबाइल यहाँ छैन टक्क भाइ र हामीसँग सबैजना मिलेर खाउला अब होइन, इन्जोय गरौँला। खाँदैछ भाइ।
यो चाहिँ चोबारको डाँडा, यता चाहिँ फुलहरू छन् के। यो चाहिँ कुन फुल हो यो थाहा भएन, सेतो सेतो छ होइन। खै कुन फुल हो यो मलाई चाहिँ थाहा भएन। तपाईँलाई थाहा छ भने अब कमेन्ट गर्नु होला। अब एकछिनमा हामी उता गइरहेको छौँ क्या, ऊ यो त्यो डाँडा, अब उतै गएर भेट्नु होला। ल हामी हिँड्दै हिँड्दै गयो तलपट्टि हेर्नु, तिनीहरू पनि देवेन्द्र दाइलाई हेर्नु यस्तो गरेर हिँड्नु परिरहेको तिनीहरूलाई। म त क्यामेरा छ, म त गइहाल्छु, म त पाहाडमा जन्मेको मान्छे, म त जस्तो पनि चढिहाल्छु गाइस, टेन्सन नभन्नु। यता छ तल ओह्रालो छ क्या, यहाँनिर हल्का अप्ठ्यारो छ बाटो, मोबाइल खस्छ कि भन्ने डर छ होइन। तर केही छैन, म हजुरको लागि यति पनि म ज्यान दिन लागि तयार छु कि हजुर कमेन्ट हान्नु, सब्सक्राइब हान्नु, म त्यसको लागि त ज्यान दिन तयार छु। ल आम्मा कस्तो गाह्रो, झन्डै लडेको म त गाइस। दाइ कस्तो लाग्यो त ओह्रालो?
बाप नानी का नानी हो गया पानी पानी, नानी याद आ गई है, बाप रे बाप।
कस तल हेर्नु न गाइस, यस्तो छ कि हिँड्न पनि गाह्रो छ कि, तर पुरै सबैतिर यस्तो फुल छ क्या, कुन फुल हो तर थाहा भएन।
गाइस वान के हुन्छ नि, सबैभन्दा डरपोक, सबैभन्दा डराउने ठाउँ।
पानी चाहिँ पोखरी हो कि सानो ताल छ, अब पुरै सुकिसक्यो कि।
तालै तालैतिर मेरो ताल बेग्लै छ, उताको ताल बेग्लै छ, तालै ताल।
हेर्नु तलतिर पुरै खाइसक्यो, तल मान्छे गयो त सिधै ज्यान पनि गयो। एक मिस क्याम्प मिस भन्ने डायलग त भएन, तर तपाईँ आउनुहुन्छ भने कमेन्ट गर्नु होला।
हामीले यहाँबाट अब त्यो गरौँ।
अब यता थोरै छ यति, यहाँ जान्छौँ अनि त्यसपछि घर जान्छौँ अनि रमाइलो समाइलो गर्छौँ। ल हामी।